छोरा आर्मी छ एउटा, सिङ्गापुर आर्मी जेठो हजुर।
Singapore army? ए हजुर।
कान्छा चाहिँ अमेरिका छन्, छोरी उनीहरूले विवाह गरेको छ, एउटा पढ्दै।
कान्छो छोरा अमेरिका।
पेसा।
हजुर।
अनि बच्चा बच्ची छोराछोरीहरूको जन्म पनि त यही गर्दा गर्दै जन्मियो होला त,
ओ यस्तै बाटोमा कोही गरेर
यही बाटो बाटोमा।
होइन?
हो ती त
यही जङ्गलमै जन्माउँदै
यही जङ्गलमा
जङ्गलमा जङ्गलमा वर्षमा
वर्षमा कति?
वर्षको
10 लाख 12 लाख त्यस्तो हुन्छ।
वर्षमा 10 लाख 12 लाख।
जग्गा लगभग बिघा जति छ,
कति?
एक बिघा।
एक बिघा जति जग्गा।
झिम झिम सानो नाजिमको परेली।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ ब्याक सपोर्टको युट्युब च्यानलमा। तपाईँहरू आज देखिरहनु भएको छ मेरो अगाडि यहाँ ब्याकग्राउन्डमा भेडाहरूको पुरै बगाल छ, भेडा च्याङ्राहरूको पुरै बगाल छ। यहाँ चाहिँ लगभग 400-500 होइन, 400-500 भेडाहरूको चाहिँ यहाँ लामा लस्कर छ। यो ठाउँ स्याउली बजार, यहाँ रोडमा भेडाहरूको पुरै लस्कर छ। यो रोड, यो ठाउँ चाहिँ स्याउली बजार भन्ने ठाउँ हो र स्याउली बजार यो चाहिँ रोल्पाको यो ठाउँ हो। र यो जहाँ हामीहरूले अड्डिरहेका छौँ यो चाहिँ यो साइडमा चाहिँ रोल्पा र यो साइडमा चाहिँ सल्यान, हामी चाहिँ यो सिमानामा छौँ अहिले चाहिँ। र यहाँ हामीले भेडाहरू भेटिरहेका छौँ र भेडाको चाहिँ यहाँ पशुपालन गर्ने उहाँहरू दुई घरको भेडा हो भनेर भन्नुभएको छ उहाँहरूले। हामी उहाँसँग चाहिँ यो भेडा पालन, यो पशुपालनलाई मा चाहिँ उहाँहरूले चाहिँ कसरी गर्नुभएको छ र कसरी कहाँबाट कसरी दुःखहरू चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामीले चाहिँ यो भिडियोबाट सेयर गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला। यो कथा हामी चाहिँ तपाईँहरूलाई प्रष्ट पार्नेछौँ सबै। नमस्ते,
नमस्ते बाबा, सन्चै।
सन्चै हुनुहुन्छ? यहाँलाई स्वागत छ।
ल ल धन्यवाद धन्यवाद।
यो भेडा कहाँबाट ल्याउनु भयो तपाईँले आज?
दाङबाट भयो, ए दाङबाट।
दाङबाट?
आज त यो बाटोबाट, यो कोइला बाटो यतातिर हो,
ए, दाङबाट हिँड्या चाहिँ कति भयो?
हिँडेको त्यो हप्ता दिन जति भयो।
हप्ता दिन भयो है। ए, एक दिनमा कति हिँड्नुहुन्छ?
एक दिनमा अब हिँड्दा एक दिनमा त्यस्तै 4-5 तक बाटोमा हिँड्छ, थोरै थोरै
थोरै हिँड्नुहुन्छ होइन? भेडाहरू धेरै हिँड्नु पनि सक्दैन होला।
हिँड्न सक्दैन। अब तारामा तारा जान सक्दैन।
ए, यो भेडा खास मलाई तपाईँलाई चाहिँ पहिला नाम भन्नुपर्ने, हजुरको नाम चाहिँ?
हाम्रो इन्द्रबहादुर
इन्द्रबहादुर रामजाली मगर। ए ल ठिक छ। यो भेडा चाहिँ कति छ अहिले?
बेरा सबै गरेर टोटल 500 जति,
500 छ। ए, अनि यो भेडा हजुरको मात्रै हो कि दुई घर हो?
दुई घरको, दुई घरको
दुई घरको है। कस्तो बराबर छ कि अथवा कम बढी छ?
कोहीको कम कोहीको बढी, बराबर।
अङ्कल, अनि यो तपाईँहरू दुईजना नै यो अब यो पेसामा चाहिँ तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर हजुर।
दुःख छ पक्कै।
के भयो,
छोराहरू चाहिँ, छोराछोरीहरू कति छ तपाईँको?
सबै भएर छ।
छोरा कति, छोरी कति?
छोरी ए छोरा 2 छोरी 4।
छोराछोरी अहिले चाहिँ कहाँ के गर्दै हुनुहुन्छ?
छोरा आर्मी छ एउटा, Singapore army जेठो।
Singapore army?
हजुर।
ए हजुर।
कान्छा चाहिँ अमेरिका छन्, छोरी उनीहरूले विवाह गरेको छ, एउटा पढ्दै।
कान्छो छोरा अमेरिका?
हजुर।
ए, कति भयो अमेरिका गएको?
अमेरिका 3 अब 2 भएर पनि 3मा हुनुलाई।
3 वर्ष।
ए, अनि छोरीहरू चाहिँ?
छोरी गइसक्यो, एउटा पढ्दैछ कान्छी चाहिँ,
ए, एउटा पढ्दैछ, अरू चाहिँ बिहा भइसक्यो।
3 महिना भइसक्यो बिहा भइसक्यो।
ए, भनेपछि छोराछोरीको सबै बिहा भइसकेको रहेछ होइन? के अरे लगभग एउटा बाँकी रहेछ। छोराछोरीहरूलाई चाहिँ यो कान्छा कान्छी छ?
कान्छा कान्छी छन्, दुई बाना छन्।
अमेरिका गएको छोराले बिहा गरेको छैन?
बिहा गरेको छ।
ए, बिहा गरेको छैन, ठिक ठिक। अनि त्यो छोराछोरीहरूलाई चाहिँ यो पेसामा लगाउनु भयो कि लगाउनु भएन?
कहाँ लगाउने, हामी पहिलाबाट बुढापाकाले यस्तोमा, बुवा बाजेले यस्तोमा लगायो, छोराछोरीले त पढाउनेमा लगायो।
भनेपछि छोराछोरीलाई चाहिँ यो आफूले यो दुःख गरेर बरु पढ्ने काममा मात्रै लगाउनु भयो, एक दिन पनि यसरी हिँडेको छैनन्?
हो लगायो लगायो हेरेको छैन।
ए भनेपछि त राम्रो राम्रो गर्नुभएको रहेछ तपाईँले। छोरालाई अमेरिका पुर्याउने भनेको सायद यही पेसा त होला नि, जस्तो पढाउनु भयो, दुःख गर्नुभयो।
ए यो पेसाले बनाउनु भयो।
अनि आन्टी, यो पेसामा दुःख छ भन्नुभयो होइन?
बेस गरी दुःख छ बाबु।
धेरै दुःख छ।
बुढाबुढी भयो, तागत सिद्धियो,
फेरि यत्रो भेडाहरूलाई त तपाईँको घाँस काटेर हाल्न पनि सकिन्न।
सकिन्न, दुली दुली रहेर।
त्यही जङ्गलमा छोडिनु त होइन, जङ्गलमा घाँस काटेर बसेको ठाउँमा घाँस काटेर हाल्नु चाहिँ हाल्नुहुन्न?
हाल्दैन,
हाल्नुहुन्न है, छोडिदिने मात्रै हो।
छोड्ने।
ए, अनि छोराछोरीलाई राम्रै बनाउनु भएर चाहिँ के अरे आखिर दुःख गरे पनि होइन, बाउआमाले खोज्ने भनेको चाहिँ छोराछोरीको खुसी रहेछ क्या वास्तवमा,
धर्म त्यति हो।
त्यति
होइन?
छोराछोरीलाई पारेको त्यति धर्म छ।
हजुर। अनि अङ्कलहरू चाहिँ जस्तो 5-6 वर्षको उमेरदेखि नै हिँड्नेको भन्नुभयो, आन्टीहरू चाहिँ कहिलेबाट हिँड्नुभयो?
हामीहरू पनि यतै त्यही हो पेसा त्यो।
त्यही हो तपाईँहरू पनि? अनि बच्चा बच्ची छोराछोरीहरूको जन्म पनि त यही गर्दा गर्दै जन्मियो होला त
यही बाटो बाटोमा।
यस्तै बाटोमा कोही गरममा
वनमा धेरै जस्तो
होइन?
हो ती त
यही जङ्गलमै
वनमा
यही जङ्गलमा
जन्माउँदै?
जन्माउने जन्मिने
जङ्गलमा हो।
अब 4-5-6 वर्षदेखि दाङ चल्यो।
ए, अनि जङ्गलमा जन्माउनु भयो, फेरि घरमा लिएर अथवा स्कुलमा फेरि पढाउनु भयो?
4-5 वर्षदेखि दाङमा छोड्यो।
ए
वहाँबाट त छोराछोरीले माया गर्दैनन्, हैरान छ।
4-5 वर्ष आफूसँग
ए, अनि यो दुःख धेरै छ भन्नुभयो होइन, आम्दानी चाहिँ योबाट कतिको छ तपाईँहरूको?
आम्दानी के हुनु,
आम्दानी त्यसै यति 500 बेरामा त्यस्तो आउँछ होला, 10-12सम्म त्यस्तो
भन्नाले एक महिनाको लगभग लगभग कति कति,
होइन वर्षमा
महिनामा त
वर्षको
वर्षमा कति?
10 लाख 12 लाख त्यस्तो आउँछ।
वर्षमा 10 लाख 12 लाख। ए, अनि यो तपाईँहरू हिँड्दा हिँड्दै बेच्ने किन्ने काम भइरहन्छ?
हुन्छ, कोही कोही चाहिँले हामीले माथि पूर्वतिर बिक्री हुन्छ, पूर्व डोल्पातिर साथतिर उता
बाक्लुङको बाक्लुङ
ए, भनेपछि तपाईँहरू चाहिँ जस्तो यो भेडा चढाउने क्रममा चाहिँ कुन कुन जिल्लामा जानुभएको छ अहिले?
पूर्व बागलुङतिर। हाम्रो यहाँबाट यो दाङबाट माथि डोल्पासम्म हिँड्छ। जिल्ला त अब
जिल्ला त रुकुम भयो।
दाङबाटै माथि के अरे तराईबाट हिमालसम्म?
डोल्पा हिमालय हेऱ्यो भने
तपाईँहरू त यो जस्तो अहिले दाङबाट यता माथितिर जाँदै हुनुहुन्छ, अहिले रोल्पा र यो सल्यानको सिमानामा हुनुहुन्छ तपाईँ
सिमना भयो,
सिमानामा अब रुकुम र रोल्पाको सिमाना जान्छ।
होइन?
सिमना भयो, वहाँबाट उता उसको सिमना भयो, बागलुङ सिमना भयो,
बागलुङ बागलुङ रोल रुकुम त्यहाँदेखि
बागलुङको सिमाना
रुकुम र बागलुङ सिमना।
भनेपछि अब चाहिँ यो जेठा मास लाग्दैछ होइन, गर्मी बढ्दैछ, तपाईँ माथितिर जाँदै हुनुहुन्छ, अनि जाडो भयो भने तपाईँहरू तल झर्नुहुन्छ।
जेठा मास गरम पर्छ जाँदा हुनु हो। ती थन्नीले अब तल तराईतिर गरमले माथि हिमालतिर
जाउँ। अङ्कलले पनि अब छोरा अमेरिका भन्नुभयो होइन, सब कुराहरू भइसकेको छ लगभग लगभग,
ए आधा किन छोडेर
अनि घरतिर त बसाइ नहुने भयो।
बसाइ त हामी सानोबाट बसाइ त घरमा पुग्यो भन्दा त कहाँबाट जब अन्ततिर हिँड्ने भयो हिमालतिर। घरमा बस्ने त हाम्रो महिना दिन पनि बस्दैन होला,
हजुर, महिना दिन बस्दैन।
बस्दैन।
तपाईँहरू यो हिँड्ने क्रममा चाहिँ कहाँ कहाँ हिँड्नुहुन्छ अरे अङ्कल, भनिदिनु त, जिल्लाको नाम भन्नुहोस् त।
जिल्ला यो डोल्पा जिल्ला,
डोल्पा, रुकुम भइहाल्यो,
रुकुम भयो, उता बागलुङ भयो, यहाँबाट यता सल्यान, रोल्पा, दाङ, दाङ
बागलुङ, सल्यान रोल्पा। हजुर।
5 जिल्ला काट्यो
ए, दाङको चाहिँ कहाँ कुन ठाउँमा पुग्नुहुन्छ तपाईँहरू?
दाङ यता हापुर बिचहरू
ए, हापुरे बिजौरे। ए, अनि तपाईँहरू यहाँ यो सल्यान छुने बेला चाहिँ आउने कहाँनिरबाट हो? जस्तो सल्यान कपुरकोट?
कपुरकोट भन्दा उता उहाँ
हामीहरू यता
यता
होलेरीबाट
दबन होलेरीबाट।
ए, यता यता पछाडिबाट नि। ए, अनि छोराछोरीहरूलाई ठाउँमा लाउनु भएको रहेछ, दुःख गरेर पनि आमा बाउको खुसी भनेको त्यही हो भन्छन् नि, आमा बुवाको मन छोराछोरीमाथि,
त्यही
छोराछोरीको मन ढुङ्गामाथि,
छोराछोरीको मन माटो ढुङ्गामाथि भन्छन् नि।
हो।
काठमाडौँमाथि भन्ने
हजुर, त्यस्तै छोराछोरीहरूले भोलि सम्झिने नसम्झिने फरक कुरा भयो, तर तपाईँहरूले यति धेरै दुःख गरेर छोराछोरीहरूलाई चाहिँ जे होस् ठाउँमा लाउनु भएको रहेछ, अनि अमेरिका पठाउनु भएको रहेछ।
काठमाडौँमाथि हुने। उनीहरूको मनमा पुग्या होइन, हामीहरूले त पुऱ्यायौँ भन्छौँ।
हजुर हजुर हजुर, त्यो त कहिले पुग्दैन उनीहरूलाई त होइन।
त्यस्तो पुग्दैन पुग्दैन, उनीहरूलाई त पुग्या होइन।
तर तपाईँले कस्तो हुन्छ भने कम्तीमा मान्छेका छोराछोरीहरू लाउन नपाएर खान नपाएर मरिरहेको छन् नि त, त्यस्तो त तपाईँको अवस्था छैन। तपाईँले त पुरै एकदम पढाउनु भएको छ सहरमा।
खै के गर्दा पहिला हामीलाई त्यस्तै पढाउन सकिन, हामी न त देश विदेश जानेमा उहाँबाट यही पेसामा लाग्यौँ, यहाँबाट बुढो भएर पनि यही पेसामा हिँडेको छ मैले।
आफू अन्धकारमा बसियो भने त अब छोराछोरी त्यही अन्धकारमा राख्नु भएन हुँदैन।
हजुर,
पर्याएको भए लाउरे पो हुने थियो कि, कता पो जाने थियो कि, नपुरी र यस्तै
हो हो।
यस्तो यस्तो पाजी जागिर पनि कसले
जङ्गली हो।
कसले गरेर
काम कसले गर्ने थियो?
अनि अङ्कल यो के अरे तपाईँको पनि घडेरी त होला, घर घडेरी?
घर घर
घरै छन्, घरै हालेको
ए, घरै छ हजुरको दाङ?
घर
हजुर,
दाङ यो नयाँ नयाँ बस्ती,
नयाँ नयाँ बस पार्कमा।
बस
यो तुलसीपुरी कि घोराई?
गोरे यता त्यो डुम्र गाउँ भन्नेतिर यतातिर
घोराई है। कति तलाको घर छ?
दुई फ्ल्याट।
2 फ्ल्याटको घर छ है।
सारी
ए कति कहिले हाल्नुभयो घर त्यो?
घर हालेको भयो 4-5 वर्ष, ए 12-13 वर्ष
मस्तै भयो 10-12 वर्ष ताके।
ए
हा ताके कै जुदो मत
10-11 वर्ष भयो।
10-12।
10-12 वर्ष घर हालेको भयो।
त्यति।
अनि अरू घडेरी पनि होला, जग्गा पनि होला?
जग्गा छ,
कति छ जग्गा?
जग्गा लगभग बिघा जति छ,
कति?
1 बिघा छ।
1 बिघा जति जग्गा छ। मैले अघि भनिसकेँ तपाईँहरू यति दुःख गरेर तपाईँहरू चाहिँ जे होस् गाउँघरतिरको तपाईँ माडे नै हो जस्तो मलाई लाग्यो होइन। अब तपाईँहरूले चाहिँ यो गाउँघरतिरको मान्छेहरूले चाहिँ सबैले भेडा नै पाल्ने हो कि अरू अरू पेसा पनि गर्नुहुन्छ?
कोही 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 अब गाई भैँसी पाल्ने पेसा छ, कोही कोही अब यस्तो बाख्रा पालन छ, कोही कोही त्यस्तो अरू अरू पेसा छन्।
त्यो गाई भैँसी पाल्ने बाख्रा पाल्नेहरूको पनि दाङतिर चाहिँ सहर बजारमा जग्गा घर घरेरी छ?
छैन, त्यस्तो छैन, तिनीहरूको त्यस्तो
छैन।
छैन छैन
छैन भनेपछि हामीले यो बुझ्नु पऱ्यो कि योबाट तपाईँहरूले चाहिँ धेरै आम्दानी गर्नुहुन्छ,
तिनीहरूको छैन छैन।
छैन त।
दुःख भए पनि आम्दानी चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ यहाँबाट चाहिँ
दुःख भन्ने बाब हेर त, पानी आएको बेला हामीले खान पनि पाइन्न, बस्न पाइन्न, यस्तोसित हिँड्ने राम्रो हुन्छ र बेसर दुःख हुन्छ।
थाहा हुन्छ। यता बस्नु। तपाईँहरूको नाम भनिदेऊ त।
मेरो नाम रामबहादुर विक।
रामबहादुर के? अनि नाम सन्तोष बुढा मगर। अनि बाबुको
निर्वाचन।
निर्वाचन नाम खतरा रहेछ, निर्वाचन है।
हजुर,
ए अनि बाबुहरू यहाँ यसमा लागेको चाहिँ कति भयो?
यसमा लागेको एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
त्यो तिमीहरू चाहिँ कस्तो के यत्तिकै काम गर्ने खाने हो कि अथवा तिमीहरूलाई केही हुन्छ
हामीहरूको पनि अलिकता भेडा छन्, त्यही भएर हामीहरू पनि त्यो हामीहरूको अहिले थुन्ने भेडा हुन्छ।
कि उहाँहरूले तिमीहरूलाई काम गरे बाबत पैसा त दिनुहुन्न?
हामी आफ्नै भेडा छन् अनि।
आफ्नै भएर छन्?
हजुर, हामीहरू सबैको 50-60 त्यस्तै हुनन्।
कति छ तिम्रो? ए 50-60।
हजुर हजुर हजुर,
फरक फरक तिमीहरूको छ आफ्नो आफ्नो? ए अनि तिमीहरूले पढ्दैनौ?
पढ्छौँ, हामीहरू पढ्छौँ।
पढ्छौ? कतिमा पढ्छौ?
म 6मा पढ्छु, उता 7मा पढ्नुहुन्छ, यता भाइ चाहिँ 5मा पढ्नु।
सरकारी स्कुलमै पढ्छौ।
हजुर,
अनि हिजो आज बिदा भएर यता आएको हो कि या त तिमीहरू परीक्षा दिन मात्रै जान्छ स्कुलमा?
हामीहरू हिजो आज बिदा हुन्छ, अहिले थुन्नेको बेला हुन्छ, त्यही भएर हामीहरू
कति भयो तिमीहरू यता आएको बिदा भएपछि
बिदा भइसक्यो, अहिले 5 महिना भएछ।
स्कुलमा? कुन स्कुलमा पढ्छौ? उहीँ रुकुम पढ्ने हो तिमीहरू? 5 महिना भइसक्यो?
रुकुम जिल्ला हो, हामीहरूको फेरि तक्सेरा हो।
तकसेरा हो?
हजुर,
अलि जोडले बोल्नु है, तकसेरा हो। अनि यो गोलीले के को लागि हो यो चाहिँ? चरा मार्ने? चरा कतिको मारिन्छ?
अलिअलि मारिन्छ।
अलिअलि चाहिँ मारिन्छ।
प्रत्येकले समातेछ कि ऊ योलाई के अरे भेडाहरूलाई चाहिँ अट्याक गर्ने कोही आयो भने हान्ने हो होइन?
होइन?
कुकुर आयो भने कुकुरलाई त हान्ने हुन्छ, यिनी भेडाहरूलाई कुकुर चारेपछि तिनीहरूलाई हान्ने चाहिँ हुन्छ।
ए अनि यो जस्तो यो भेडाहरूलाई कुकुरले चाहिँ घुमाउँछ ल्याउँछ?
घुमाउँछ, ल्याउँछ,
जस्तो कुकुरको चाहिँ घाँटी, त्यो घाँटीमा चाहिँ एउटा घन्टी बाँधेको छ नि होइन, त्यसले घुमाएर ल्याउँछ
ल्याउँछ, घुमाउँछ।
भनेपछि तिमीहरू जानु परेन, उसलाई कुकुर पठाइदिए भयो।
हजुर, जिम्री।
कुकुरको नाम छ के हो? जिम्री।
हजुर,
भेडाहरूको नाम राखेको छ छैन?
भेडाको नाम राखेको छ।
राखेको छ। ए अनि यो भेडाहरू चाहिँ जस्तो यो वन जङ्गल डुलिरहेको छ नि तिमीहरू त होइन, यो बाघहरू लाग्ने, बाघले चाहिँ खाने भन्ने हुन्छ हुँदैन? यो हुन्छ है।
हुन्छ हुन्छ।
अनि भेडाहरू हिँड्न नसकेर मर्ने हुन्छ हुँदैन?
हजुर,
भेडाहरू हिँड्न नसकेर मर्ने हुन्छ हुँदैन?
हुँदैन त्यो, त्यस्तो हुँदैन। कोही कोही त त्यो सानो, कोही कोही त त्यस्तो हुन्छ, बिरामी हुन्छन्, त्यस्तो सानो हिँड्न नसक्ने त्यस्तो हुन्छन्, अरू केही हुँदैन।
अनि त्यस्तोहरूलाई चाहिँ औषधि गर्नको लागि के गर्छ गर्दैन तिमीहरू?
औषधि हामी गर्दैनौँ।
त्यो मऱ्यो भने के गर्ने खाने? ए ठिक छ। अनि तिमीहरू चाहिँ जस्तो तिमीहरू एउटा केही सानो गीत गाउन सक्छौ?
झिम झिम सानो नाजिमको परेली।
Hold me close till I get up. Time is barely on our side.